4 बाट हुनुहुन्छ छात्रा मान्यता अधिकारी, सभ्यता तिवारी, सितोष्णा कार्की, ज्यास्मिन प्रसाई र प्रशिष प्रसाई। त्यसै गरी कक्षा 5 बाट हुनुहुन्छ छात्रा समृद्धि चापागाई, हर्षिका दाहाल, दीपशिखा भण्डारी र दिया अधिकारी। हार्दिक अनुरोध गर्दछु र ज्यास्मिन प्रसाईलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जब आउँछ चाडपर्व खुसियाली छाउँछ, जब आउँछ चाडपर्व खुसियाली छाउँछ, धनी गरिबीको सबैमा खुसीको वर्षा गराउँछ। नमस्ते सम्पूर्णमा। आदरणीय यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्चमा बस्नुभएका निर्णायक मण्डल, प्रतिस्पर्धी मित्रहरू तथा सम्पूर्ण श्रोता। आज यस विद्यालयद्वारा आयोजित व्यक्तित्व कला प्रतियोगितामा हाम्रो चाडपर्व र महत्त्वको विषयमा म कक्षा 4 मा अध्ययनरत छात्रा सुतोष्मा कार्की आफ्नो व्यक्तित्व कलातर्फ केन्द्रित हुन चाहन्छु। चाडपर्व। चाडपर्व कुनै खास दिन तथा तिथिमा वा विभिन्न जात जातिका तथा समुदायका मानिसले विशेष पर्वको रूपमा मनाउने र विभिन्न देवी देवताहरूको पूजाआजा गरी, भोजभतेर खाई, नाचगान गरी रमाइलो गरिन्छ। यस देशमा प्रशस्त जात जाति र उपजातिहरू छन्। यिनैको अनुपातमा हामीहरू चाडपर्व मनाउँछौँ। यो सिलसिला जस्तै वर्षभरि नै चलिरहन्छ। चाडपर्वको महत्त्व। चाडपर्व मान्छे मान्छे बीच, मान्छे र प्रकृति बीच सामञ्जस्य राख्ने माध्यम हो। आपसी भाइचारा, स्नेह, सम्बन्ध आदि गुण अभिवृद्धि गरी ईश्वर र संस्कृतिप्रति श्रद्धाभाव जागृत गरी यी पर्व चाडपर्वहरूको ठुलो महत्त्व छ। पर्व सामूहिक रूपमा पनि मनाइन्छ। पर्व सामूहिक रूपमा पनि मनाइन्छ, जस्तै दसैँ, तिहार, तीज, माघे सङ्क्रान्ति, शिवरात्रि आदि। अन्त्यमा चाडपर्वले दिन्छ सन्देश, नगर्नु अधर्म, धनले होइन मनले मनाऊ चाडपर्व भन्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउन अनुमति चाहन्छु। हस्त, धन्यवाद।
Consolation prize मा we have two participants है, दुईजना हुनुहुन्छ। So I would like to call is third position. Can we have any guesses? तिम्रो क्लास 3, 4 र 5 बाट थर्ड पोजिसनमा को आयो होला त? Any guesses? Third position? All right. I got some answer from this little girl. So the third position goes to Sitoshma Karki. उहाँको गार्जियनलाई पनि अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। Congratulations. So Sitoshma Karki, she got third position in class competition and now 3, 4, 5 मा पनि उसले के गर्यो? थर्ड पोजिसन ल्याउन सफल भयो।
म रोटरी क्लबका पूर्व अध्यक्ष श्री सन्दीप चापागाई सरलाई पनि पुरस्कार हस्तान्तरण गरिदिनु हुन सामेल हुन अनुरोध गर्दछु।
Now let's go to the second.